दर्शकबिन भुन्टीलाई भने निको नभएकै भुन्टीलाई अस्पतालबाट भूपेन्द्रले भने लगेर गइसके। तर दर्शकबिन भुन्टीकी आमा भने निकै नै बिरामी भएकी रहेछन्। तर कसैलाई थाहा नदिकन भने जमुना दिदीले सिधै ल्याएर आइन् दर्शकबिन अस्पतालमा। अब भने दर्शकबिन भुन्टी पनि त्यही अस्पतालमा थिइन्। तिनीहरू दुईटाको भेट भए र दुईटै नै निराश भएका छन्। दर्शकबिन आमा छोरी यत्रो महिनौ बित्दा पनि भेट भएको थिएन, तर अस्पतालमा भेट हुनुपर्दा उनीहरू निकै नै दुखित भएका छन्। दर्शकबिन भुन्टीलाई भने निकै नै तनाव दिइरहेका छन् उनीहरूको परिवारले। दर्शकबिन भुन्टीलाई निको नभएकै लिएर घर गएको कुरा भने टोकलेले अनि उनको बुबाले थाहा पाउँछन्, तर आफ्नो आमालाई भने थाहा दिँदैनन्। टोकलेले भन्दैनन् भुन्टी यहीँ छन्, ऊ उपचार भइरहेको छ भनेर भन्छन्। दर्शकबिन यता भने भुन्टीलाई घरमा लगेर बाँधेका थिए। उनले भने उनकी नन्द भुन्टीलाई नराम्रो व्यवहार गरिरहेकी थिइन्। पिटिरहेको बेला टोकले त्यहाँ पुग्छन् र टोकलेले भने छुटाउन खोज्दा टोकले माथि नै हात उठाउन खोज्छिन् भुन्टीकी नन्दले र टोकलेले पनि एक झापड हान्छन्। त्यतिकैमा भूपेन्द्र अनि उनको ठुलो दाई र भूपेन्द्रका भाइ आउँछन्। दर्शकबिन अब आउने भागमा भने कतै भूपेन्द्रले अझै गलत त सोच्ने होइनन् भुन्टीको दाईलाई टोकलेलाई भन्ने डर पनि छ। दर्शकबिन तसो कसो गरिकन भने दर्शकबिन अब टोकलेले भुन्टीलाई त्यहाँबाट लग्नुपर्छ या त त्यो कुरा भने फाइनल गराउनुपर्छ।
दर्शकबिन भूपेन्द्रले भने अन्तिममा त सत्य कुरा थाहा पाउनेछन्।
दर्शकबिन भूपेन्द्रका दुश्मनले भने सारा फैलाएका हुन् भुन्टीले केटा खोज्न लगाएको भनेर।
त्यो कुरा भने जुन भुन्टीले बलात्कार गराउन लगाएका होइनन् भन्ने कुरा भूपेन्द्रका दुश्मनले भुन्टीले भनेको हो भनेर सारा गाउँलेमा फैलाएका हुन्।
त्यो केटालाई पनि पैसा दिएर थी बोल्न लगाएका छन् र भुन्टीले कुरा गरेको भने उनीहरूको कुरा मिलाउनलाई गरेका थिइन्।